दर्शकबिन, अतिथि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यस कार्यक्रममा विशेष अतिथिहरूलाई निम्ताउने गर्दछौँ, विशेष कुराकानी गर्ने गर्दछौँ। हामी लुम्बिनी प्रदेशका सबै जिल्लाहरूमा गइरहेका छौँ र सबै जिल्लामा रहेका विभिन्न सरकारी निकायका प्रमुखसित, त्यसै गरेर निमित्त कार्यालय प्रमुखसित कुराकानी गरिरहेका छौँ। यही क्रममा अहिले हामी आइपुगेका छौँ यातायात व्यवस्था कार्यालय बुटोलमा र यस कार्यालयका कार्यालय प्रमुख रमेश गौतम सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित केही जानकारी लिने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
सर, अहिले हजुर आएको कति भयो यहाँ?
म यहाँ आएको 3 महिना भयो।
भर्खरै आउनु भएको रहेछ।
हजुर।
के छ, 3 महिनाको अन्तरालमा तपाईँहरूले दिइरहेको सेवाहरू तपाईँलाई कतिको सन्तुष्टजनक, आफू खुसी भएको जस्तो चाहिँ हजुरले पाउनु भएको छ?
होइन, अब कस्तो छ भने यो यातायात व्यवस्था कार्यालय सवारी चाहिँ अत्यधिक भिड हुने कार्यालय हो। यहाँ चाहिँ कर र यो नवीकरण लगायतका विषयका लागि चाहिँ सेवाग्राही आउनुहुन्छ र हामीले चाहिँ सकेसम्म उहाँहरूलाई छिटोभन्दा छिटो सेवा दिने प्रयासमा छौँ। ठिकै छ कामहरू, त्यस्तो समस्या छैन।
सर, यातायात व्यवस्था सेवा कार्यालय अब नेपालगञ्ज होस् अथवा अन्य जिल्लामा होस्, विभिन्न चाहिँ गुनासाहरू होइन सर, विभिन्न कमी कमजोरीहरू हामीले देखिरहेका छौँ विभिन्न सामाजिक सञ्जालहरूमा होइन सर, यो किन भइरहेछ जस्तो लाग्छ हजुरलाई?
होइन, यो यस्तो छ, अब यातायात व्यवस्था कार्यालय भन्दैमा हुँदैन, हाम्रो चाहिँ सवारी हो होइन। यो लाइसेन्सको कुरा चाहिँ मैले यहाँ मलाई जानकारी भएन। सकेसम्म हामीले जस्तो गुल्मी अर्घखाँचीको लागि चाहिँ पाल्पामा कार्यालय खोलिएको छ होइन, यहाँ पनि अत्यधिक भिडलाई मध्यनजर गरेर भैरवामा एउटा सेवा कार्यालय खोलिएको छ। अब निकट भविष्यमै हामी चाहिँ यो नवलपरासी र यो एउटा यो कपिलवस्तुमा पनि सेवा कार्यालय खोल्ने चाहिँ मन्त्रालयको सोच छ।
सर, तपाईँहरू कार्यालयमा विशेष गरी कुन कुन जिल्लाबाट अथवा हुन त सबै जिल्लाबाट नेपालभरि नै आउन सक्नुहुन्छ होला, तर पनि विशेष गरी कहाँ कहाँ कुन भेगबाट आउने गर्नु भएको छ?
अब यस्तो छ, अब यो चाहिँ लुम्बिनी यो यातायात व्यवस्था कार्यालय सवारी भनेको चाहिँ यो प्रदेश नम्बर हाम्रो भनौँ न लुम्बिनी प्रदेशको चाहिँ एउटा राजस्व चाहिँ वसुल उपर गर्नेमा चाहिँ 1 नम्बर कार्यालय हो। प्रदेशलाई चाहिँ करिब 3 अरब राजस्व वार्षिक रूपमा यस कार्यालयबाट जान्छ र यस कार्यालयमा अब यो जिल्लाबाट कुन जिल्लाबाट बढी आउनुहुन्छ भन्ने हाम्रो त्यस्तो लेखाजोखा छैन। सामान्यतया यो नजिकका जिल्लाहरू प्रदेश नम्बर यो हाम्रो लुम्बिनी प्रदेशसँग सम्बन्धित जिल्लाहरूका वासीहरू बढी आउनुहुन्छ र अब यातायात सेवाका यो हाम्रो यातायात व्यवस्था कार्यालय सवारी भनेपछि जहाँबाट पनि आउन सक्नुहुन्छ, त्यस्तो चाहिँ जिल्ला प्रशासन कार्यालयहरू जस्तो अरू कार्यालयमा जस्तो यो क्षेत्रको बन्देज चाहिँ छैन यस कार्यालयमा।
सर, तपाईँ आएको 3 महिना भयो भनेर भन्नुभयो। अब यो आर्थिक वर्षमा के कस्ता कामहरू अब कार्यालयलाई अलिकति कार्यालयको कामलाई अलिक राम्रो गराउनको लागि, त्यसै गरेर केही गरेर केही देखाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
होइन, अब म आइसकेपछि अब यो ब्याङ्किङ सेवा मार्फत चाहिँ सेवाग्राहीहरूको करहरू बुझ्नेको लागि चाहिँ हामी प्रयासरत छौँ।
के गर्ने कामहरू?
त्यसमा हामी वाणिज्य ब्याङ्कसँग बसेर वार्ता पनि गरेका छौँ। उसले आजभन्दा 10 वर्ष पहिलेबाट वाणिज्य ब्याङ्कले सेवा दिइरहेको छ, तर पूर्ण रूपमा क्यासलेस चाहिँ हाम्रो कार्यालय हुन सकेको छैन। त्यसैले चाहिँ यसलाई कसरी चाहिँ क्यासलेस गराउन सकिन्छ भन्ने सन्दर्भमा वाणिज्य ब्याङ्कले पनि अहिले चाहिँ त्यसको लागि चाहिँ कतिवटा काउन्टर दिन सक्छ उसले होइन, त्यो विषयमा सल्लाहहरू गरिरहनु भएको छ र निकट भविष्यमै हामी चाहिँ क्यासलेस चाहिँ प्रणाली अपना चाहिँ गर्छौँ र त्यो भइसकेपछि सेवाग्राहीले आफ्नो कर दिने विषयहरू एप्लिकेसन मार्फत भरेर आउनुहुन्छ, यो ब्याङ्क भाउचर पनि भर्नु पर्दैन। ती सुधारका हाम्रा कदमहरू अगाडि बढ्दैछन्।
सर, अब जिल्लाभन्दा बाहिर अथवा प्रदेश अन्य प्रदेशको पनि गाडीहरू छ भने त्यो बुझ्ने रासो बुझ्ने सिस्टमको लागि के छ?
होइन, यस्तो छ, हामीले जिल्लाभन्दा अन्य प्रदेशकामा दर्ता भएका गाडीहरू छन् भन्ने सन्दर्भमा कस्तो छ भने अहिले चाहिँ सङ्घीयतामा गइसकेपछि प्रदेश प्रदेशको धारणा छ होइन। सबै राजस्व चाहिँ लुम्बिनी प्रदेशले बुझ्दिन थाल्यो भने त अन्य क्षेत्रको सन्तुलित विकास नहुन सक्छ नि। तर पनि हामीले बाहिर दर्ता भएका तर नागरिक हाम्रो यहाँका बासिन्दा नागरिकता चाहिँ हाम्रो प्रदेशसँग सम्बन्धित छैन, उहाँहरूको कर हामी बुझिदिन्छौँ होइन। जस्तो केही अब अहिले सिस्टम कस्तो छ भने एउटा चाहिँ काठमाडौँमा पनि प्रदेशको चाहिँ एउटा कर भएको छ, प्रदेश प्रदेशको एप्लिकेसनबाट कर बुझ्ने छ, त्यो सिस्टमको कर चाहिँ हामी बुझ्न सक्दैनौँ। केन्द्रीय स्तरको छ भने त्यो हामी चाहिँ यहाँ बुझिदिन्छौँ।
सर, तपाईँहरूलाई अलिकति आरोप पनि लाग्छ नि सर, यो मालपोत नापी त्यसै गरेर यातायात व्यवस्था कार्यालयका कर्मचारीहरू अलिकति भ्रष्टाचारमा लिप्त भएको अवस्था, राजनीतिकमा लिप्त भएको अवस्था, गर्दा पनि कामहरू त्यति प्रभावशाली ढङ्गले अगाडि नबढिरहेको भन्ने कुरा पनि छ।
यस्तो हो, यहाँ चाहिँ अत्यधिक भिड हुने गर्छ होइन। दिनमा 150-200 जना आउँथे भने समस्या केही थिएन होइन, तर यहाँ अत्यधिक भिड हुन्छ होइन। भ्रष्टाचार भन्ने कुरा चाहिँ यो बेकारको कुरा हो। आफ्नो काम आफै सचेत हुनुपर्छ। पृथ्वीनारायण शाहले भने जस्तो लिने र दिने दुइटै नै लाई भनेको छ नि त, त्यही भएर आफै सचेत हुनु पर्यो होइन। कसैले त्यस्तो काम गर्दैछ भने जानकारी गराउनु पर्यो
तर कामै एकदमै नगरिदिने, धेरै अल्झाइदिने यस्तो समस्या पनि हुन्छ नि सर, त्यो पैसा नपाएर पनि त्यो समस्या देखिरहेको छ सरकारी कार्यालयतिर।
होइन। होइन, त्यस्तो त अब त्यो चाहिँ मलाई जानकारी छैन होइन। अत्यधिक भिड हुन्छ, मान्छेलाई चाहिँ एकदम काम छिटो चाहिएको हुन्छ होइन। लाइनमा बस्न पनि उहाँहरू चाहनुहुन्न। उहाँहरूले नै अब विभिन्न किसिमका ठुल्ठुला उहाँहरूलाई भनेर ल छिटो गरिदिनु पर्यो भन्ने किसिमका फोनहरू गर्नुहुन्छ। लाइनमा बस्नुहोस्, आफ्नो करहरू बुझाउनुहोस्, जानुहोस्। कसैले केही नचाहिने कुराहरू गर्छ बाहिर भने त्यस्तो कुराहरू कार्यालय प्रमुखलाई जानकारी गराउनुहोस् होइन। अब हामी सोध्ने गर्छौँ, तपाईँ यसरी आउनु भएको छ, केही बाहिर कसैले केही होइन सर केही गरेका छैनौँ, हामी के गर्न सक्छौँ त? आफै सचेत हुनु पऱ्यो क्या विषयमा।
सर तपाईँले भनिहाल्नुभयो अब पाल्पामा पनि यातायात व्यवस्था सेवा कार्यालय, त्यसै गरेर भैरवामा भन्नुभयो, उहाँहरूले गर्ने काम र तपाईँहरूले काम गर्ने सेमै हो अथवा केही फरक?
हजुर, उहाँहरू सेवा कार्यालय हो होइन, उहाँहरूले कर बुझ्ने हो। अब हामीले कर बुझ्नेको अलावा हाम्रो यो भैरव यो नाकासँग सम्बन्धित छिटो नजिकको हाम्रो चाहिँ कार्यालय छ होइन, यो सुनौली यो छ नि बेलैया नाका, त्यसबाट आउने गाडीहरूको दर्ताहरूको काम यहाँ हुन्छ। सेवा कार्यालय गाडी दर्ता गर्ने काम गर्दैन, उसले कर बुझ्ने मात्र काम गर्छ। चेक जाँच, गाडी चेक जाँचको काम पनि अहिले सेवा कार्यालयले गरिरहेछन्
सर अब ट्रायल पनि हुँदैन अब भन्ने एउटा गुनासो पनि छ नि सर, धेरै समस्यामा पर्यो भन्ने नेपालीहरूको एउटा गुनासो छ नि, यसलाई हजुरले कसरी सम्बोधन गर्नुहुन्छ?
होइन। ट्रायल भन्ने विषय चाहिँ अहिले कस्तो छ भने कार्यक्षेत्रगत विस्तारको कारण चाहिँ यो दर्ता एउटा कार्यालयले गर्ने, लाइसेन्स सम्बन्धी काम अर्को गर्ने, यो सवारी कार्यालय हो हाम्रो। यो चाहिँ हामीले ट्रायल सम्बन्धी लाइसेन्स सम्बन्धी काम कुनै पनि काम हामीले यहाँबाट गर्दैनौँ। पहिला सँगै थियो, अहिले चाहिँ यो धेरै भिडभाड भइसकेपछि दुईवटा कार्यालयको सेवा अलग अलग गरिदिएको अवस्था छ र अब निकट भविष्यमै यो मोटरसाइकल शाखा पनि अलग गर्नुपर्ने र ठुला साना सवारी पनि अलग कार्यालय खोल्नुपर्ने चाहिँ मैले यहाँ देख्दछु यहाँको भिडभाडले गर्दा।
किन ढिलो भइरहेछ? अथवा यो फेरि 70%को अवधारणा पनि कुराहरू आइरहेको थियो होइन, फेरि अहिले फेरि अलिकति केही छुटका कुराहरू पनि छ भन्ने अब ट्रायल दिने क्रममा भन्ने कुरा पनि अलिकति हजुर एउटा प्रमुखको नाताले भन्नुपर्दा के
होइन, ट्रायल दिने कुराहरू त अब यो मलाई यहाँबाट जानकारी हुँदैन होइन। अब त्यो आफूलाई आफू त्यो संस्थामा बसेको कारण आफूसँग केही जानकारी छ भन्ने कुरा अलग हो होइन, नत्र भने त्यो लाइसेन्स सम्बन्धी कुराहरू बोल्न यो कार्य सम्बन्धी कार्यालयमै जानुपर्छ
सर के छ अब यो डिजिटल प्रविधिमा चाहिँ होइन सर तपाईँहरू जानुपर्ने अवस्था पनि छ होइन सर, अब अनलाइन सिस्टमका कुराहरू पनि व्यापक रूपमा आइरहेका छन्, कति प्रभावशाली रूपमा अगाडि
होइन। अब हामीसँग करिब करिब 10 लाख गाडीहरूको रेकर्ड चाहिँ हामी अनलाइनमा जानु पर्ने छ, 10 लाख जति छ होइन, जसमा 8 लाख मोटरसाइकलको फाइल छ र 2 लाख चाहिँ साना ठुला सवारीहरूको छ। त्यसको लागि हामी एकदम निकट भविष्यमा नै हामी अनलाइनमा जाँदैछौँ। तर के छ भने अहिले त्यो अनलाइनमा सुरुवात गर्नुभन्दा पहिला हाम्रो प्रदेश मन्त्रालयबाट चाहिँ त्यसको सफ्टवेयर यकिन हुनुपर्छ होइन। सफ्टवेयर यकिनका लागि हामी चाहिँ लिखित मौखिक चाहिँ हामीले निर्देशन माग गरिरहेछौँ। अब त्यो यकिन भइसकेपछि हाम्रो यो जुन डाटाहरू छ त्यसलाई चाहिँ हामी अनलाइनमा जान्छौँ र आउटसोर्सिङबाट त्यसको लागि चाहिँ बजेट पनि व्यस्त विनियोजन भएको छ, आउटसोर्सिङबाट त्यो कामहरू गर्ने हो।
तपाईँहरू कार्यालयका लागि कर्मचारी अलिकति अपुग भएको केही हजुरले पाउनु भएको छ के छ सर? सबै फुलफिल छ
अनि कार्यालयको लागि कर्मचारी त यहाँ मात्रै होइन, नेपाल सरकारको अहिले धेरै निकायहरूमा चाहिँ अपुग भइरहेछ होइन। अहिले सङ्घीयतामा आइसकेपछि कोही सङ्घको, कोही प्रदेशको, कोही स्थानीय तहको होइन, कोही घरपायक विविध कुराहरूले गर्दा चाहिँ अहिले जुन किसिमको जनशक्ति उपलब्ध हुनुपर्ने हो निकायहरूमा त्यो चाहिँ छैन। यहाँ पनि कमी छ, हामी अस्थायी करारमा राखेर चाहिँ काम लिइरहेछौँ।
त्यस्तो भइरहेछ सर। अब तपाईँहरूले लिनुपर्ने सहयोगहरू विशेष कुन कुन निकायबाट, स्थानीय तह अथवा अन्य सरकारी कार्यालयहरूसँग को कोसँग नै समन्वय गर्नुपर्ने,
होइन, कर्मचारीको विषयमा होइन, अब यस्तो छ, अब यातायात व्यवस्था कार्यालय ट्रान्सपोर्ट म्यानेजमेन्ट भनिसकेपछि त हाम्रो समन्वय भनेको हामी एप्लिकेसनको लागि जुन अनलाइनको लागि हामी विभागसँग, केन्द्र सङ्घसँग हामी आश्रित छौँ र अन्य कुराहरू निर्देशन नीतिगत कुराहरूको लागि हामी प्रदेश मन्त्रालयकोमा निर्देशनमा छौँ होइन। त्यो कारणले हामीले धेरैसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ।
ठिकै, पुलिस प्रशासनको सहयोगहरू कतिको आवश्यक पर्छ?
होइन, पुलिस प्रशासनको सहयोग आवश्यक नपर्ने भन्ने हुँदैन होइन। उहाँहरू अब हामी उहाँहरू चाहिँ अब हामी कार्यान्वयन, उहाँहरू चाहिँ उस निर्देशक उसमा हुनुहुन्छ भने अब हामीले चाहिँ कार्यान्वयन गर्ने कुरा हो होइन। त्यसमा चाहिँ अब उहाँहरूको सहयोग रहन्छ, नरहने कुरा हुन्न।
मैले धेरै कार्यालय प्रमुखहरूलाई के प्रश्न गरेँ भने अब मानिस हो, कहिलेकाहीँ मिस्टेक भइहाल्छ काम गर्ने क्रममा भन्ने कुरा पनि गर्नुभयो उहाँहरूले।
अब
यदि त्यस्तो मिस्टेकहरू भयो तपाईँबाट अथवा तपाईँका माताका कर्मचारीबाट भयो भनेपछि कसरी समस्याको समाधान गर्नुहुन्छ?
होइन, यस्तो छ, अब यो कार्यालय भनेको त मिस्टेक हुने किसिमको कार्यालय नै होइन। यहाँले चाहिँ हाम्रो कार्यालयको चाहिँ त्यो काम जुन गर्छ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। हाम्रो कार्यालय भनेको नितान्त कर बुझ्ने कार्यालय हो र गाडी आएका दर्ता गरिदिने कार्यालय हो, रकम के अरे तपाईँको जुन नामसारी गरिदिने कार्यालय हो। यहाँ त्यस्तो मिस्टेक रिस्कको कामहरू केही पनि हुँदैन। यहाँ चाहिँ त्यो धेरैभन्दा धेरै कामहरू चाहिँ दर्ताको चाहिँ भिडभाड त्यो हो, कर बुझ्ने भिड हुन्छ त्यहाँ।
अब सर, केही गर्नुपर्ने बाँकी कामहरू अथवा यो कार्यालयमा हुनुपर्ने के के कुराहरू हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो कार्यालयमा त अब
थप गर्नुपर्ने केही कुरा?
अहिलेको अवस्थामा चाहिँ एकदम यो जनशक्ति चाहिँ अहिलेको नयाँ आधुनिक प्रविधिसँग चाहिँ जानकार भएका दरबन्दी आवश्यक पर्छ, कर्मचारी आवश्यक पर्छ होइन। अनलाइनमा छिटोभन्दा छिटो अनलाइनमा जानुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो भवन पनि अहिले चाहिँ हाम्रो बेलबासमा, यो बुटवल बेलबासमा बनिरहेछ। हामी यो अबसम्ममा त्यहाँ सर्छौँ होला होइन। त्यही हो, अहिलेको उसमा अहिलेको नयाँ नवीन सोच भएका टेक्नोलोजी जानेका कर्मचारीहरू आवश्यक पर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ अब त्यही अनुसारै हामी माग गरिरहेको छौँ।
फेरि तेस्रो लहरको कुराहरू आइरहेछ सर नेपालमा कोरोनाको होइन, कोरोनालाई भनेर पनि केही सोचहरू होला नि त, आयो भनेपछि हामी यसरी प्रिपेयर हुनुपर्छ भन्ने केही सोच
होइन, यस्तो छ, कोरोनाको तेस्रो लहरको कुरा त यो विश्वव्यापी नै भइरहेछ होइन। अब यो चाहिँ कस्तो छ भने अहिले कोरोनाको तेस्रो लहरमा जुन यहाँ चाहिँ गाडी दर्ता बढिरहेछ हेर्नुहोस्, कोरोनाको कारणले अरूमा काम कम छ, यहाँ चाहिँ बढिरहेछ होइन। अहिले के छ भने मान्छे अहिलेको नागरिकहरू कस्तो भयो भने बसमा कोही पनि हिँड्न चाहन्न, मोटरसाइकल, स्कुटी, सानोतिनो गाडी लिएर लोनमै भए पनि आफ्नो किसिमले सेभ भएर हिँड्न खोजिरहेछ। त्यो कारणले हाम्रो कोरोना यो लकडाउनको अवधिमा यहाँ चाहिँ काम झन् बढी बढ्छ, हजुर बढी हुन्छ, बढ्छ काम यहाँको।
बढी भएको छ।
र त्यसको लागि त अब आफै सजग हुनु पऱ्यो होइन। मास्क नलाई भित्र प्रवेश गर्न पाइँदैन भन्ने कुराहरू छन्, अरू सेन्सिटाइजेसनका कुराहरू भइरहन्छ यहाँ, त्यस्तो कुराहरू।
यसरी हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। प्रश्न धेरै थिए तर समयको अभाव पनि छ सर। अन्तमा आफू प्रमुखको नाताले सम्पूर्ण आफ्ना सेवाग्राहीहरू र त्यसै गरेर मातातमा रहेका अब जिल्लावासीहरू सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, म चाहिँ के भन्न चाहन्छु भने अब यहाँ यो यातायात व्यवस्था कार्यालय, अब यो लाइसेन्स सवारी यो चाहिँ विभिन्न किसिमका आरोपहरू लगाइन्छ होइन। अब नागरिक आफै सचेत भएर के गर्नुहुन्छ के गर्नुहुन्न, कहाँ गएर सम्पर्क गर्ने होइन भन्ने कुराहरूमा आफै सचेत हुनुहोला र कसैले चाहिँ अनावश्यक चाहिँ फाइदा लिन सक्छ त्यस्ताहरूबाट बचेर केही समस्या कसैले बाहिर देखायो भने ती कुराहरू सिधै कार्यालय प्रमुखसँग आएर हाम्रो यहाँको हाम्रो स्टाफहरूसँग सिधै होइन आएर सोधेर अगाडि चाहिँ कामहरू गराउनु होला। अब यो भिडभाड हुने कारणले एउटा निवेदन लिँदा पनि मान्छेहरूले चाहिँ सिधा सादा मान्छे भयो भने त्यही अनुसारको रकम पनि भनौँ न त्यस्तो गर्न सक्छन्। त्यही भएर आफै सचेत हुने हो र आफ्नो आफ्नो कामको सन्दर्भमा आफै जागरुक हुने हो, समयमा कर बुझाउनु पर्यो होइन, नत्र भने हाम्रो जरिमानाहरू छ, तीबाट बच्नु पर्यो। त्यही भन्न चाहन्छु म चाहिँ।
यसरी हामीलाई समय दिनुभयो, धन्यवाद सर।
हजुर।